नमस्कार, कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुनिल ओलीसँगै म शिव डाँगी।
अनि म बुद्धि पुनको तर्फबाट।
कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानको सिद्ध कुमाख गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो राप्ती एफएम 104.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आइरहेको अर्ध साप्ताहिक रेडियो कार्यक्रम हो। आजको कार्यक्रम सिद्ध कुमाख गतिविधिको छैटौं अंक हो।
श्रोता, स्थानीय सरकारले बनाएको नीति तथा कार्यक्रम र सञ्चालन गरेका विकास निर्माणका कामका साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथामका लागि गाउँपालिकाले गरेको तयारीका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम सिद्ध कुमाख गतिविधि हरेक हप्ताको सोमबार र शुक्रबार बेलुका 7 बजेपछि ठिक यसै समयमा आउने गर्दछ। यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार र शनिबार बिहान 7 बजेपछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सल्यान सहित आसपासका जिल्लाहरूमा 104.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiorapti.org.np बाट संसारभरि सुनिरहनु भएको छ।
श्रोता, आजको कार्यक्रममा सिद्ध कुमाख गाउँपालिकामा भइरहेका गतिविधिका बारेमा आम श्रोतालाई जानकारी प्रदान गर्नेछौँ। यस्तै स्थानीय तहबाट जनताले विकासको कस्तो अनुभूति गरिरहेका छन् त स्थानीयको आवाज समावेश गर्नेछौँ भने कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अवस्थामा सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 5 ले के के काम गरिरहेको छ त वडा अध्यक्ष नन्दलाल बोहरासँग गरेको कुराकानी पनि प्रसारण गर्नेछौँ।
श्रोता, अब लागौं सिद्ध कुमाख गतिविधितर्फ। सल्यानको सिद्ध कुमाख गाउँपालिकाका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR report आउन ढिला भएपछि गाउँपालिकाले RDT परीक्षण गरी घर पठाएका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गाउँपालिकाको वडा नम्बर 2 का 50 वर्षीय एकजना महिला र वडा नम्बर 4 का 18 र 45 वर्षीय 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। भारतबाट आएका 2 जना र काठमाडौँबाट आएका 1 जनामा संक्रमण पुष्टि भएको गाउँपालिकाले जनाएको छ। उनीहरूलाई लोहापिङ स्थित सल्यान बहुमुखी क्याम्पसमा निर्माण गरिएको आइसोलेसनमा राखिएको छ। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य सेवा कार्यालय सल्यानले बताएको छ। क्वारेन्टाइनमा राखेर स्वाब संकलन गरी पठाएको 2 हप्ता भन्दा बढी हुँदा पनि रिपोर्ट नआएपछि RDT गरेर उनीहरूलाई घर पठाइएको गाउँपालिका अध्यक्ष चित्रबहादुर चलाउनेले बताउनु भएको छ। कोरोनाको थप संक्रमण फैलन नदिनका लागि विशेष सतर्कता अपनाइएको उहाँले बताउनु भएको छ। साथै बाहिरबाट आउने व्यक्तिहरूलाई गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा राख्न तयारी भइरहेको उहाँले जानकारी पनि दिनुभएको छ।
श्रोता, यो त थियो सिद्ध कुमाख गतिविधि। देश संहितामा गएसँगै स्थानीय तहमा जनप्रतिनिधि आएको 3 वर्ष पूरा भएको छ। स्थानीय तहले आफ्नै नीति निर्माणदेखि विकास निर्माणका कामहरू धमाधम रूपमा गरिरहेका छन्। यस्तो अवस्थामा स्थानीय नागरिकले विकासको कस्तो अनुभूति गरिरहेका छन् त? अबको पालोमा सुनौ सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 5 का नागरिकको आवाज जस्ताको त्यस्तै।
चाहिँ अमृत कुमार बोहरा सर, मेरो ठेगाना सिद्ध कुमाख 5 छापडाँडा। विकास निर्माणका काम त सर अब निरन्तर चलि नै रहेका छन् सर। अब पहिलेको तुलनामा सङ्घीयता भइसक्यो यता अब ठिकै छ। अब विकास निर्माण काम अब त्यही अब बाटोघाटो, त्यसपछि खानेपानी, त्यस्ता विकास निर्माण काम अलि भएकै जस्तो लाग्छ सर पहिलेको भन्दा। सर पहिलेको तुलनामा अलि अलि विकास निर्माण कार्य त ठिकै भएको छ। अझ त्यति भनेपछि अब भएको छैन भन्ने क्रममै छ क्यारे सर। अब पहिलेको भन्दा केही भएको छ भनौँ सर। अब यो कोरोनाको लागि सर अब त्यही हल्का त्यही अब घरमै बस्ने, बाहिर ननिस्कने, त्यसपछि अब त्यही सामान्य कुराहरू अब साबुन पानीले हात धुने, सरसफाइमा अलिकति ख्याल गर्ने, अब राम्रो खानेकुराहरू खाने भनेर। अब सर अहिले सबभन्दा यहाँको अब यो सिद्धकुमार 5 को आवश्यकता भनेको सर अब विद्युत, त्यसपछि अब खानेपानी, त्यसपछि यातायात, त्यसपछि अब केही अब शिक्षामा पनि लगानी गरिदिए हुन्थ्यो भन्ने सर। अब सबैभन्दा यहाँको आवश्यकता भनेको अहिले विद्युत हो सर। अब विद्युत नआउँदाखेरि अब अत्यन्तै अब अन्धकारमै बस्नुपर्ने अवस्था छ सर। अब मुख्य समस्या भनेको यहाँको अहिले विद्युत हो। त्यसपछि अब खानेपानी पनि कोही कोही टोलहरूमा भए पनि कोही टोलहरूमा खानेपानीको पनि अभाव छ सर। अहिले अब एक आधा घन्टा बोकेरै खानुपर्ने अवस्था छ सर कोही टोलमा।
मेरो नाम दलबार चलाउने, घर सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 करन्जी, विद्यालय नेपाल राष्ट्रिय मावि वार्ड नम्बर 5 छापडाँडा सल्ले। अब पहिलेको गतिमा त अहिले धेरै राम्रो भएको छ सर, धेरै अगाडि बढिरहेको छ। समाजमा अब मान्छेहरू पनि धेरै अगाडि नै छन्। पहिलेको भन्दा बजेट पनि अब गाउँमा धेरै आउँछ, त्यसले गर्दाखेरि अगाडि नै छ सर, बजेट पनि धेरै छ। हाम्रो वडामा सबै क्षेत्रमा विकास भएकै छ सर। अलिकति सडकमा बढी र यो कृषितिरको अलिक कम भएको जस्तो देखिन्छ, किनभने यता त्यति नभएर हो कि जस्तो छ, कृषिको लागि पकेटै नभएर हो कि, उत्पादन क्षेत्रमा अलिक कम हुने भएको हो कि खै कारणले हो, नत्र भने अन्य चिजमा त सबै विकास भएकै छ। वृद्धहरूको लागि छन्, बालबालिकाहरूको लागि त्योदेखि लिएर महिलाको लागि सबैमा बजेट आउने र त्योबाट सबैलाई उन्मुख हुने गरेर सिपमूलक कार्यक्रमहरूदेखि लिएर सम्पूर्ण कार्यहरू हुने गरिरहेको छ सर। अहिलेलाई त स्थानीय तपाईँ चाहिँ आम नागरिकहरूलाई त सर अब पहिलेको भन्दा अहिले जस राम्रो विकास भएको देखिएको छ। त्यसले गर्दाखेरि सबै अब गौरव मानेछन्, यो देखि सन्तुष्ट नै भएको देखिन्छ। हामी अब खासै त्यस्तो दुखी भएको देखिँदैन। वडा नम्बर 5 त अहिलेलाई अब यो कोरोनाको बढी देखेको हुनाले त्यतातिरलाई बढी जोड दिनु पर्ला जस्तो देखिन्छ। त्यसपछि आएर यता ठाउँ ठाउँमा पहिले बाटोघाटो कहीँ पनि जोडिएको थिएन, ठाउँ ठाउँमा अलिकति बाटोघाटो राम्रोसँग लैजाने, अलि सडकहरूलाई राम्रोसँग मर्मतदेखि लिएर अलि चौडा किसिमका बाटाहरू बनाउनु पर्ने त्यो पनि छ। त्यसपछि विद्युततिर छ, अनि त्यसपछि यता कृषितिर पनि अलिकति यहाँ निराशा जस्तो देखिन्छ। कृषितिर खासै त्यस्तो देखिएको देखिँदैन। त्यस कारणले गर्दा कृषितिर अलिकति ज्यादा राम्रो होला जस्तो लाग्छ। यहाँका जनता नै सबै कृषिमा आधारित भएको हुनाले त्यसै बालबालिकादेखि लिएर वृद्ध, महिला, उत्पीडन, दलित, जनजाति यीहरूलाई पनि फोकस गर्नुपर्ने कार्यक्रमहरू यहाँ ल्याउँदा राम्रो होला जस्तो छ सर।
मेरी सानी छोरी छन्। सबैले तपाईँकी छोरी कति ज्ञानी भनेर भन्छन्। उनका कुरा सुन्दा म पनि दङ्ग पर्छु। सबैका बाबु नानीहरू मेरो छोरी जस्तै ज्ञानी भए भने समाजका हरेक व्यक्तिहरू स्वस्थ हुन्छन् होला।
ती सानी नानी किन रहेछिन् ज्ञानी, ती सानी नानी किन रहेछिन् ज्ञानी।
खाना पकाउनु अघि साबुन पानीले मिची मिची हात धुनुस् है मम्मी भन्छन्। आफू पनि खाना खानु अघि, दिशा धोएपछि, फोहोर कुरा छोएपछि सधैँ साबुन पानीले मिची मिची हात धुन्छिन्। त्यसैले उनी पनि अत्यन्तै स्वस्थ छिन्। अनि बुवाले एक दिन विषादी प्रयोग गरेपछि हात नधोइकन चिया पिउन खोज्नु भएको, साबुन पानीले मिची मिची हात नधोई त चियाको गिलास समात्नै दिएनन्।
छोरा छोरी ज्ञानी भए हामीलाई गर्व हुन्छ, छोरा छोरी ज्ञानी भए हामीलाई गर्व हुन्छ। छोरा छोरी पनि स्वस्थ, बाउ आमा नि स्वस्थ हुन्छ। हो छोरा छोरी पनि स्वस्थ, बाउ आमा नि स्वस्थ हुन्छ।
याद गर्नुहोस्, खाना पकाउनु अघि, खाना खानु र खुवाउनु अघि, दिशा धोएपछि, फोहोर कुरा छोएपछि, विषादी प्रयोग गरेपछि अनिवार्य रूपमा मिची मिची हात धुनुपर्छ।
सिद्धकुमार गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचौर सल्यान र रेडियो राप्ती एफएम सल्यानद्वारा जनहितमा जारी सन्देश। श्रोता, अब लागौं कुराकानीतर्फ। कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अहिलेको अवस्थामा सिद्धकुमार गाउँपालिका वडा नम्बर 5 ले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका साथै विकास निर्माणका कामहरू के के गरिरहेको छ त? हामीले वडा अध्यक्ष नन्दलाल बोहरासँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको कुराकानी जस्ताको त्यस्तै। कोरोना भाइरसले विश्व नै आक्रान्त बनेको अहिलेको अवस्थामा सिद्धकुमार गाउँपालिका वडा नम्बर 5 ले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि अहिले के के काम गरिरहेको छ?
विश्वभर नै आतंक मचाएको बेला हाम्रो जुन सिद्ध कुमाख गाउँपालिका 5 नम्बर वडाले हामी चैतदेखि नै निरन्तर लागिरहेका छौँ। यसमा हामीले सुरु सुरुमा प्रत्येक टोल बस्तीमा गएर विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्यौँ। त्यसै गरेर प्रत्येक टोल बस्तीका जुन टोल बस्तीमा हुने जनताहरूलाई चेतनामूलकद्वारा विभिन्न किसिमका सामग्रीहरू वितरण पनि गरेका छौँ। हामीले कतिपय ठाउँहरूमा साबुन पानीले हात धुनको लागि साबुन वितरण पनि गर्यौँ। त्यसै गरी मास्क वितरण गर्यौँ। त्यसै गरेर विभिन्न किसिमका कार्यक्रम गर्दै आइरहेका छौँ सर।
यसरी बताइरहँदाखेरि सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 5 मा स्थानीयहरूले सरकारले जो लकडाउन गरेको छ नि, यो लकडाउनको बन्दाबन्दीको चाहिँ कसरी पालना गरिराखेका छन्?
यसमा सबैले नीति नियम हामीले जुन वडाले दिएका छौँ त्यो नीति नियममा सबैले पालना गर्नुभएको छ। सबै त्यसरी बजार क्षेत्रमा खुल्ला हामीले हिँडडुल कसैले पनि गर्नुभएको छैन। फाटफुट बजारमा अथवा कार्यालयहरूमा आउँदा उहाँहरूले मास्क लगाएर आउनुभएको छ। त्यसै गरी सेनिटाइजरहरू पनि प्रयोग गर्नुहुन्छ। त्यसरी नै आउने गर्नुभएको छ।
तपाईँहरू यो कोरोना भाइरस रोकथामका लागि जनतालाई सचेतीकरण गर्दै जनताको घर दैलोमा टोल छिमेकहरूमा चाहिँ जानु भएको छ कि छैन?
हामी गएका छौँ सर, पटक पटक विभिन्न चरणहरूमा गएका छौँ भने त्यहाँ वडाका जिम्मेवारी अन्य व्यक्तिहरूलाई पनि हामीले उहाँहरूलाई पनि सन्देश दिएका छौँ भने हामी पनि प्रत्येक टोलहरूमा गएर प्रत्येक टोलमा एउटा समिति गठन जस्तै पनि गरेका छौँ। त्यहाँ कुनै बाहिरबाट आउने मान्छेहरूलाई निगरानी गरिदिने र त्यहाँ कसैले यताउता होहल्ला नगरिनको लागि पनि हामी प्रत्येक टोल बस्तीमा गएका छौँ र त्यहाँको वडा सदस्यहरूलाई पनि सब जिम्मेवारी पनि दिएका छौँ।
यहाँहरू टोल बस्तीमा आम स्थानीयको घरमा पुगिरहँदाखेरि स्थानीयले चाहिँ कोरोना भाइरसबाट बच्नका निम्ति कस्ता खालका उपायहरू अपनाएको पाउनु भएको छ?
उहाँहरूले खासै अत्यन्तै जुन इन्डियाबाट अथवा काठमाडौँबाट आएको मान्छेहरू जुन क्वारेन्टाइनमा बसेर पनि उहाँहरू घरमा फर्किनु भएको छ भने त्यस्तो व्यक्तिको घरमा तुरन्तै क्वारेन्टाइनबाट आएको व्यक्तिको घरमा हामी जानुहुन्न, त्यस्तो व्यक्तिलाई हामीले तुरन्तै छुनुहुन्न, केही टाढा बस्नुपर्छ भनेर उहाँहरू त्यसरी बस्नुभएको छ। जसरी मास्कहरू पनि प्रयोग गर्नुभएको छ उहाँहरूले त्यसरी बस्नु भएको छ।
क्वारेन्टाइन निर्माण गरेका छौँ भन्ने कुरा यहाँले जोडिरहँदाखेरि क्वारेन्टाइनमा कति मान्छे हुनुहुन्छ, कहाँ कहाँबाट आएका मान्छेहरू क्वारेन्टाइनमा बस्नु भएको छ?
हामीले यो क्वारेन्टाइनमा सिद्धकुमारको 5 नम्बर वडाका 2 ठाउँमा क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ सर। एउटा नेपाल राष्ट्रिय मावि बडाकाँडामा हामीले 76 जनालाई राखेका थियौँ भने त्यसै गरी 5 नम्बर वडाकै मासखर्कको हिमालय आधारभूत विद्यालयमा हामीले 22 जना त्यहाँ राखेका थियौँ भने सबैलाई अहिले हामीले चेक जाँच गरेर उहाँहरू घर फर्किसक्नु भएको छ।
अब तपाईँको वडामा बाहिरबाट फर्किनेको आकलन के छ, कति जति आउने सम्भावना छ?
हाम्रो 204 जनाको लिस्ट थियो। हामीले जुन बाहिर इन्डिया गएको सङ्ख्या भने 57 जना अर्को मुलुकमा विदेशतिर जानुभएको थियो भने विदेशको आउने जुन क्रम कुनै पनि छैन, अहिले आउनुभएको छैन। इन्डियाबाट आउनेमा 98 जना आइसक्नु भएको छ। बाँकी आउने त्यति जानकारी कसैले पनि गराउनु भएको छैन। आउने क्रम जारी नै छ। अहिले तुरन्तै आइरहेछौँ भनेर कसैले खबर गर्नुभएको छैन। यसमा
यदि बाहिरबाट कुनै व्यक्ति तपाईँको वडामा आइपुग्नु भयो भने उहाँहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
हामीले बाहिरबाट आउने क्रममा उहाँहरूलाई जहाँ इन्डियाबाट आउनुभयो भने उहाँ आउने क्रममै हामीलाई पनि केही जानकारी गराउनुहुन्छ। आउने क्रममै उहाँहरूलाई हामीले कतिपय साथीहरूलाई गाडीको व्यवस्था समेत गरेर हामीले जहाँ क्वारेन्टाइन निर्माण गरेका थियौँ त्यो क्षेत्रसम्म लिएर सुरक्षित तरिकाले राखेका थियौँ भने आउने त्यस्तो व्यक्तिहरूलाई हामीले अझै पनि जुन पहिलेकै क्वारेन्टाइनमा व्यवस्थित तरिकाले राखेर उहाँहरूलाई जुन दिने सेवा सुविधा हामी निरन्तर दिइरहनेछौँ।
कोरोनाका कारणले सरकारले लकडाउन गरेको झन्डै 3 महिना पुग्नै लाग्दाखेरि अब तपाईँको वडाले आम सेवाग्राहीका लागि कस्ता खालका सेवाहरू प्रवाह गरिरहेको छ?
हामीले यो जुन पञ्जीकरण, त्यसपछि नागरिकता सिफारिस, यस्ता सिफारिसहरू त रोकेका छौँ, नागरिकताहरू बन्दैन। त्यसै गरेर वडामा आउने योजना जुन अहिले आर्थिक वर्षको अन्तिम अन्तिम चरण भएको कारणले योजना सम्पन्नको सिफारिसहरू दिने काम गरिरहेका छौँ। त्यसै गरी जुन अहिले विभिन्न किसिमका राजस्व करहरू तिर्न आउने व्यक्तिहरू वडा कार्यालयमा आउनुहुन्छ र उहाँहरूलाई हामीले एक एकजना गरेर नजिकै जुन आएर जुन मास्क प्रयोग गर्न लगाएर सेनिटाइजर घसेर त्यसरी वडामा सेवा दिने काम गरिरहेका छौँ।
यससँगै तपाईँको ओडामा भएको स्वास्थ्य संस्थाले सेवा कसरी प्रवाह गरिरहेको छ, आवश्यक पर्ने स्वास्थ्य सामग्रीको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
आवश्यक पर्ने स्वास्थ्य सामग्री स्वास्थ्यमा जुन गाउँपालिकाले निरन्तर पठाइरहेको छ, त्यसै गरी स्वास्थ्य संस्थाले पनि विभिन्न सेवा सुविधाहरूलाई उहाँहरूले सोधेर अथवा त्यसरी स्वास्थ्य संस्थामा भिडभाड नगरेर स्वास्थ्य कर्मीले विभिन्न किसिमका सुरक्षितका चिजहरू लगाएर उहाँहरूले जताभावी बिरामीहरूलाई नछुने, डाइरेक्टै हातमा औषधि लगेर नदिएर ग्लोभहरू लाएर त्यसरी जुन सेवाग्राहीहरूलाई स्वास्थ्यले पनि सेवा दिइरहनु भएको छ।
तर यहाँले यसो भनिरहँदाखेरि ओडामा भएका अथवा चाहिँ गाउँ बस्तीमा भएका स्वास्थ्य संस्थाहरूले बिरामीहरूलाई भेदभाव गर्ने, साना साना समस्या हुँदाखेरि पनि चेक जाँच नगर्ने, चेक जाँच नगरेर औषधि नदिएर खाली हातै घर पठाइदिने गरेको पनि यता कता सुन्नमा आउँछ। तपाईँको ओडामा त्यस्तो खालको समस्या छ कि छैन?
यो छैन सर, यस्तो छैन। हाम्रो वडामा कुनै पनि जति कहिलेकाहीँ सामान्य रुगाखोकीको बिरामी, त्यसरी ज्वरो टाइफाइड त्यस्ता बिरामीहरू आउँदा उहाँहरूले म पनि नजिकै वडा कार्यालय भएको कारणले म सधैँ नजिक भएको कारणले त्यस्तो व्यवहार स्वास्थ्य कर्मीले गरेको मैले देखिरहेको छैन सर अहिलेसम्म।
आर्थिक वर्षको अन्त्यमा आइपुगेका छौँ। चालु आर्थिक वर्ष सकिने लाग्दाखेरि तपाईँको ओडामा विनियोजन भएको बजेट कति खर्च भएको छ?
हाम्रो जुन कामहरू सम्पन्न भइसकेका छन् भने यो भुक्तानीको कार्य अलिकता जुन यो कोरोनाको कारणले ढिलासुस्ती भएको हो र हाम्रो जुन गाउँपालिकाले 25 गतेसम्म सबै गरेका कामहरूको भुक्तानी जुन दिने पनि निर्णय गरेको छ। वडाले समग्रमा 90% हामीले काम लगभग सम्पन्न गरिसकेका छौँ सर।
यस चालु आर्थिक वर्षमा यहाँहरूले कस्ता खालका योजनाहरूलाई प्राथमिकता दिनुभएको थियो?
हामीले योभन्दा अगाडि विशेष गरेर हामीले सडक प्रत्येक टोलहरूमा सडकले नजोडिएको कारणले प्रत्येक टोल बस्तीहरूमा सडक पुर्याउने उद्देश्य गरेका थियौँ। त्यसै गरी सडक सबै टोल बस्तीमा छइसकेको छ भने खानेपानी, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा समग्रमा हामीले वडाले बजेट दिएका थियौँ सर।
कोरोना भाइरसले विकास निर्माणको कामलाई अथवा चाहिँ सचेतीकरणका अन्य महिला, दलित, अपाङ्ग, जनजाति, वृद्ध सबैका ती कार्यक्रमहरूलाई सञ्चालन गर्नको निम्ति कोरोनाले कतिको प्रभाव पारेको महसुस गर्नु भएको छ?
यो सुरु सुरुमा त एकदमै कुनै पनि काम हुन्न कि जस्तो पनि लागेको थियो, प्रभावित पनि पारेको थियो। हामीले यो जुन लकडाउन भए लगत्तै केही हप्ताको हामीले काम रोकेका थियौँ। त्यस पछाडि हामीले विभिन्न जुन मान्छेद्वारा गर्ने कामहरू सामाजिक दूरी कायम गरेर विभिन्न कामहरू हामीले सम्पन्न गर्दै।
यस्तो अवस्थामा ती योजनाहरूको काम सम्पन्न भइसकेपछि भुक्तानी दिनुभन्दा अगाडि, सिफारिस गर्नुभन्दा अगाडि ती योजनाहरूको अनुगमन, निरीक्षण, मापदण्ड अनुसार काम भएको छ कि छैन भनेर यहाँहरूले अनुगमन कतिको गर्नु भएको छ?
यो अनुगमन हामीले वडा स्तरले पनि वडाले पनि छुट्टै एउटा अनुगमन गर्छ, गाउँपालिकाको पनि छुट्टै अनुगमन छ। हामीले गाउँपालिकाले पनि अनुगमन गरिरहेको छ भने हामी वडा समितिले पनि सबै योजनाहरूमा जुन जुन टोल बस्तीमा योजना थिए त्यसको अनुगमन हामीले गरिसकेका छौँ र कुनै अब दुई चारवटा काम सम्पन्न भइसकेका छैनन्, योजनाहरू पनि हामीले पटक पटक अनुगमन गरिरहेका छौँ।
नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, यहाँहरूले नीति, कार्यक्रम र बजेट पनि ल्याउने तयारी गरिराख्नु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा चाहिँ कुन क्षेत्रलाई प्राथमिकता दिने तयारी गर्नु भएको छ?
हामीले वडाले अहिले विशेष गरेर अत्याधिक जुन इन्डियातिर बसोबास हरेक इन्डियाकै तिरै जाने जुन काम गर्ने प्रवृत्तिले अत्याधिक मान्छेहरू अहिले आफ्नो घर दैलोमा आउनुभएको छ। त्यो कारणले हामीले विभिन्न किसिमका कार्यक्रम जस्तै हामीले यो विशेष गरेर त हामीले यो कृषि क्षेत्रतिर बजेट लिएर विभिन्न जनताहरूलाई उहाँहरूलाई आफ्नै घर आँगनमा विभिन्न किसिमको खेतीपाती गर्न लागि कृषितिर अलिकति बजेट अन्य क्षेत्रभन्दा बढी छुट्याउने योजना पनि बनाएका छौँ।
श्रोता, यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले सिद्ध कुमाख गतिविधि प्रसारण गर्यौं। यस्तै स्थानीय तहबाट जनताले विकासको कस्तो अनुभूति गरिरहेका छन् त, स्थानीयको आवाज समावेश गर्यौं भने कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका साथै ओडाले विकास निर्माणका कामहरू कसरी सञ्चालन गरिरहेको छ त, सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दलाल बोहरासँग गरेको कुराकानी पनि आजको कार्यक्रममा प्रसारण गर्यौं।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम सिद्ध कुमाख गतिविधि, सामुदायिक रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज, शारदा नगरपालिका 2, खलङ्गा सल्यान वा सिद्धकुमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचोर सल्यानमा पत्र पठाउनु भयो भने पनि हाम्रै हातमा पर्दछ अथवा प्रत्यक्ष रूपमा 088 520 255मा फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
हस्त, आउँदो सोमबार ठिक यसै समयमा नयाँ विषयवस्तुका साथ फेरि आउनेछौँ। आजको अङ्कमा विभिन्न सामग्री उपलब्ध गराउने तथा आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्ने सिद्ध कुमाख गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यस्तै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिने प्राविधिक मित्र सुनिल ओलीलाई भन्दै आउँदो सोमबारसम्मको लागि कार्यक्रम सञ्चालक म शिव डाँगी
अनि म बुद्धि पुण पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।